फेरि पनि यहाँ सबैलाई म रोहित राईबाट जय मसीह। फेरि पनि म तपाईँहरू कहाँ उपस्थित भएको छु आज परमेश्वरको केही वचन लिएर। अनि परमेश्वरको वचन महान हुनुहुन्छ अनि परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँको वचनद्वारा नै आज तपाईँ अनि मेरो जीवन चल्दछ। उहाँले नै तपाईँलाई जीवन दिनुभएको अनि मेरो जीवन पनि उहाँकै हुनुहुन्छ। आउनुहोस्, आज हामी केही विषयलाई सुन्नेछौँ। आजको विषय छ पवित्र आत्माको बारेमा। अनि पवित्र आत्मा के हो त? आउनुहोस्, हामी यसलाई सुन्नेछौँ। पवित्र आत्माको मतलब के हो अनि पवित्र आत्मा भनेको के हो त? हामी सुन्नेछौँ यस बारेमा। नम्बर वानमा हामी पहिला सुन्नेछौँ, हामी ध्यानसँग सुन्नेछौँ। आज पवित्र आत्मा मानिसको लागि इम्पोर्टेन्ट छ अनि पवित्र आत्माले मानिसलाई के गर्दछ अनि परमेश्वरको उपस्थितिमा जानको लागि पवित्र आत्माको महत्त्वपूर्ण के रहेछ। नम्बर एकमा हामी हेर्नेछौँ पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। हामी ध्यानसँग सुन्नेछौँ। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। हामी पाउँदछौँ यूहन्ना रचित सुसमाचार 4 अध्यायको 24 भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। नम्बर 2 मा पवित्र आत्मा परमेश्वरका तीनवटा रूपमध्ये एक हुन्। परमेश्वर, पुत्र येशू र पवित्र आत्मा। त्रिएक परमेश्वर तीन रूप भएका एउटै परमेश्वर हुनुहुन्छ। नम्बर 3 मा हामी हेर्नेछौँ पवित्र आत्मा ख्रिस्टमा विश्वास गर्नेहरूमा वास गर्नुहुन्छ। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 17 भन्दछ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसार उहाँलाई न त देख्छ न चिन्छ। तर तिमीहरू परमेश्वरलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूसँग रहनुहुनेछ। नम्बर 4 मा हामी हेर्नेछौँ पहिलो कोरिन्थीको पुस्तकमा हामी हेर्नेछौँ 3 अध्यायको 16 भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। अनि पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 26 भन्दछ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरो तिमीहरूलाई याद दिलाउने छ। उहाँले ख्रिस्टको गवाही दिनुहुन्छ। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 26 भन्दछ, जब सल्लाहकार आउनुहुनेछ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुनेछ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। उहाँले बाइबलका लेखकहरूलाई प्रेरणा दिएर लेख्नलाई अगुवाई गर्नुभयो। बाइबलको लेखकहरूलाई प्रेरणा दिएर लेख्न अगुवाई गर्नुभयो। कसले? पवित्र आत्माले। यहाँ हामी पाउँदछौँ दोस्रो पत्रुस 1 अध्यायको 31 भन्दछ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आज मानिसले केही लेख्नु भएन, तर परमेश्वरको प्रेरणा पाएर पवित्र आत्माको अगुवाई पाएर ती मानिसहरूले आज बाइबल लेखे। आत्मालाई पाउनु र येशू ख्रिस्टलाई पाउनु उही सेम कुरो हो। रोमीको पुस्तकमा हामी पाउँदछौँ 8 अध्यायको 9 देखि 12 सम्म। पवित्र आत्माले विश्वास गर्नेहरूलाई ठुलो शक्ति दिनुहुन्छ। पवित्र आत्माले विश्वास गर्नेहरूलाई ठुलो शक्ति दिनुहुन्छ। प्रेरितको पुस्तकमा हामी पाउँदछौँ 1 अध्यायको 8मा अनि 2 अध्यायको 1 देखि 4मा तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। पवित्र आत्माले सेवा गर्नेहरूलाई विशेष वरदानहरू दिनुहुन्छ।
पवित्र आत्माले जो सेवा गर्नेहरूलाई, जो सेवकहरू हुनुहुन्छ, जो परमेश्वरको महिमा गर्नेहरू हुनुहुन्छ, जो परमेश्वरको निम्ति आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुहुन्छ, उहाँलाई पवित्र आत्माले वरदानहरू दिनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ 12 अध्यायको 7 देखि 11 सम्म। तर यसभन्दा मुख्य कुरो म अन्तिममा आएको छु, तर यसभन्दा मुख्य कुरो पवित्र आत्माले हामीलाई पवित्र जीवन बिताउनलाई सहायता दिनुहुन्छ। तर पवित्र आत्माले हामीलाई पवित्र जीवन जिउनलाई सहायता गर्नुहुन्छ। इम्पोर्टेन्ट कुरो छ, जब हामी येशू ख्रीष्टमा आउँछौँ, जब हामी उहाँलाई विश्वास गर्छौँ भने उहाँले हामीलाई पवित्रता जीवन जिउनलाई सहायता गर्नुहुन्छ र हामी उहाँको 9वटा फल उत्पन्न गराउनुहुन्छ। अनि उहाँले हामीमा 9वटा फल उत्पन्न गराउनुहुन्छ। हामी पाउँदछौँ गलातीको पुस्तक 5 अध्यायको 22 देखि 23 सम्म। अन्तिम म तपाईँहरू कहाँ पढ्न गइरहेको छु अनि यसलाई आजको विषयलाई हामी अन्त गर्नेछौँ। पवित्र आत्माको सहायता र हामीमा उहाँको उपस्थित नभइकन हामी एक मिनट पनि क्रिस्चियन जीवन जिउन बिताउन सक्दैनौँ। यानि कि पवित्र आत्मा बिना हामी क्रिस्चियन जीवन जिउन र बिताउन हामी एक सेकेन्ड पनि सक्दैनौँ। पवित्र आत्मा हाम्रो जीवनको लागि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। पवित्र आत्माको बारेमा जान्नको लागि अनि पवित्र आत्माले नै हामीलाई सबै कुरो भन्दछ। अनि पवित्र आत्मा बिना हामी एक सेकेन्ड पनि जिउन र बिताउन जीवन हामी सक्दैनौँ। पवित्र आत्मा हाम्रो निम्ति महत्त्वपूर्ण छ। आज हामीले सुनेको छौँ पवित्र आत्मा के रहेछ अनि पवित्र आत्माको मतलब के रहेछ अनि पवित्र आत्माले के काम गर्दो रहेछ। हुन्छ, यहाँ सबैलाई म रोहित राईबाट जय मसीह। अनि फेरि पनि हामी आउँदो भिडियोमा भेट हुनेछौँ। अनि यस च्यानललाई तपाईँले सब्सक्राइब अनि लाइक अनि सेयर गरिदिनुहोस्। आउँदो भिडियो तपाईँले सिधै मबाट पाउनुहुनेछ। हुन्छ, यहाँ सबैलाई जय मसीह।